नमस्ते, म रचना रिमाल। युनिआयन मिडिया युट्युब च्यानललाई सबैजनाले लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला। Thank you.
अब अरू जनता त के छ, 1 किलो मासु चाहिँ भोट हाल्दा तिमी मुजी बौला जस्तो जनता त हो नि, के हो बौला त हो नि जनता। What you mean that was politician? हामीलाई सिकाउने इङ्ग्लिस हानिदिउँ कि रोमन्स हान्नु कि क्यापिटल हान्नु कि स्मल लेटर हान्नु कि के हान्नु? किन चोर्नु होस् त, काम हुनु पऱ्यो नि त यहाँ।
काम छ। हो।
कुन प्रोडक्सन कुन प्रोजेक्ट के छ त यहाँ? एउटा पासपोर्ट बनाउनलाई 5,000 20,000 लाइफ ड्यामेज हुने यहाँ नेपालीको। ल कोही चाहिँ यहाँ साइन्टिस्ट जन्म्या, देशको लागि के प्रगति गरेको छ त यहाँ? अहिलेको राजनीतिकलाई कंचटमा राखेर ड्याङ्गै हान्नु पऱ्यो। ल
कसलाई?
अहिलेको राजनीतिकले यो देशमा नेपालमा कम्पनी के ल्याएको छ? प्रत्येक जनताले गएर हमर एउटा यत्रो हमर 5 किलोको बोक्ने, जहाँ पाए त्यहीँ हानेर हिँड्दैन, सिद्धियो।
जस्तो बाबाजी, अब तपाईँ युट्युबको किङ होइन, तपाईँले आफूले आफूलाई भन्नुहुन्छ, तर
हजुर, मैले त भनेको छैन, अरूले भन्छन्।
जस बेला बेलामा त्यो डायलगहरू पनि दिनुभएको छ नि त तपाईँले, अरूले भनेकै भएर त भन्नुभयो होइन, तर पुण्य गौतमले त युट्युबको किङ त म हो भनेर भन्नुहुन्छ नि उहाँले, के भन्नुहुन्छ?
खोइ अब उहाँ आउनु पर्यो होइन, अब उहाँले बाजा बजाउनु पर्यो, ड्राइभिङ गर्नु पर्यो, अब उहाँले चाहिँ जम्प गर्नु सक्नु पर्यो होइन, अब उहाँ चाहिँ बाइक राइडर हुनु सक्नु पर्यो होइन।
हजुर।
त्यस्तै उहाँ चाहिँ अब पढे लेखिन त मैले जस्तै पढे लेखा हुनु पर्यो, अब त्यस्तै ज्योतिषी पनि केही हुनु पर्यो। त्यस्तै आएर चाहिँ अब ल स्विमिङ गर्न जाने भनेपछि अब स्विमिङ गर्न जान सक्नु पर्यो भोटेकोशीमा होइन। अब आज बाबा ड्राइभ गर्नु सक्नु, ड्राइभ गर्नु सक्नु पर्यो होइन।
मल्टी ट्यालेन्ट हुनु पर्यो।
That is a multi talent. अब म एउटा किताबै किताब राखेर चाहिँ यो हुन्छु भनेर चाहिँ म भन्न सक्दिनँ। त्यस्ता पढाइया धेरै आए भाइ, त्यस्तै पढाइयाले यो देश बिगारेर लाइफ ड्यामेज पारिसक्यो। त्यस कारण मान्छेको अनुभव नै त्यो भनेको सबैभन्दा ठुलो शिक्षा र उसले पिएचडी गरेको। मैले 1 घन्टा प्लेन, म त 1 घन्टा प्लेन यसो पाइलटको मात्रै इसारा मात्रै मैले थाहा पाएँ भने सब चलाइदिन्छु, मैले प्लेनै उडाइदिन्छु।
उहाँ त पिएचडी होल्डर हो नि त फेरि।
अब मेरो माइन्डै त्यसो छ, अब गर्ने के त, कसैको बाउले दिएको त होइन होला यो माइन्ड, मेरो त नेचरले दिएको माइन्ड हो नि त। जे पनि टक्क टिप दिइहाल्ने के, त्यो कपी हानिदिइहाल्यो भने सिद्धियो।
जस्तो बाबाजी, अब तपाईँ एउटा सेलिब्रेटी होइन, धेरैलाई चाहिँ सेलिब्रेटीको विषयमा उसले खाने हिँड्नेदेखि लिएर उसको पारिवारिक जीवनको विषयमा पनि धेरै चासो हुन्छ। तपाईँले बिहा बन्धनमा बाँधिनु भयो, तपाईँको अहिले श्रीमती चाहिँ कहाँ हुनुहुन्छ होला भनेर चाहिँ धेरैले क्वेसन गर्छन्, के होला भनेर।
ए अब उहाँहरू विदेशमा हुनुहुन्छ होइन, अब उहाँ आउने जाने आफ्नै ठाउँमा छ, तर अब म नै अमेरिकामा छु कि अब म उहाँ अमेरिकामा बस्नुहुन्छ, प्रत्येक नेपाली अमेरिका भएको छ क्या।
हजुर।
अब उसलाई त्यो चिल्लो गाडी, यो गाडी त्यो गाडी होला कुनै नेपालीलाई उहाँ गएर आ रिल्याक्स। अब मलाई यहीँ गाडी छ नि, अब म बिहानभरि गाडीमा डुल्छु, बिहान जुरुक्क उठ्छु, खान्छु पिउँछु, अब सबै मान्छे आउँछन् नमस्कार गर्छन्।
भन्नाले
त म त यहीँ अमेरिकै छ नि मलाई, मैले कारै किन्नु पर्दैन, मेरो सबै मेरो भने एम्बेसडर भएपछि सिद्धियो।
बाबाले कार किन्नुभयो?
म जहाँ गएर उभियो त्यसको लाइफ ड्यामेज सिद्धियो। कुनै रेस्टुरेन्ट होटेल सानोतिनो ठाउँ धारा पारा, अब मैले यहाँ तुर्र पिसा फेऱ्यो भने आइहाल्छ भाइरल भएर। त्यसको नाम त लाइफ ड्यामेज अनि सेलिब्रेटी भनेको अर्थ। त्यो कुनै पनि ज्याक लाग्नु पर्यो। यदि मल्टी ट्यालेन्ट छैन भने एउटा मात्रै कला लिएर आउनु भएन क्या। अब हाँस्ने पनि कति हाँस्ने त, ल एउटा कलाकारले दियो अरे कति हाँस्ने त यार, फलाना कलाकारले 3 तलाबाट हाम फाल्यो यार, त्यो चाहिँ भ्यू हेर्नु पर्यो कि अब। That's new point हुनु पर्यो।
भन्नाले बाबाले युट्युब धेरै हेर्नुहुन्छ।
युट्युब त म अब किङै भएपछि हेरिहाल्छु नि, अब को को आएछ के के आएछ, अब यसले कुन मेथड बोकेर आएछ त्यो मेथड जानु पऱ्यो नि। जस्तो मेरो गिटार बजाउने, गाउने, नाच्ने, ध्यान कर्म होइन, अब तपाईँको कमेडी, अब विभिन्न हुनु पऱ्यो नि त। त्यो चाहिँ मल्टिप्लग नभइकन कोही पनि युट्युब भाइरल नभएर आयो हुन्छ क्या, that is joker हुन्छ क्या। अब मलाई हाँस्नै मन छैन रे, अब रोउने मैले मेरो प्रोग्राममा त धेरै छ नि त, टपिक्स त धेरै छ त्यहाँ, 2000 मिडिया भनेर कम होइन। त्यो सबैमा सर्च गर्दा कसैलाई के काम लाग्छ, कसैले के काम लागिरहेछ, कसैले के काम लागिरहेछ, कसैले के काम लागिरहेछ, शब्द शब्द छ नि त। हो, त्यो multi talent on the talk. वायुमा जाने मान्छेलाई प्रब्लम हुने चिज, मान्छेलाई लागु हुने के त लाइफ ड्यामेज, साला जन्मिँदेखि लाइफ ड्यामेज।
अनि बाबा तपाईँ यति धेरै नलेज छ तपाईँसँग, पढे लेखेको पनि राम्रै हुनुहुन्छ, तपाईँ यसरी तान्त्रिक मन्त्रिकतिर यसरी यो कसरी के को प्रेरणाले तपाईँ यो क्षेत्रमा लाग्नु भएको बाबा, के छ?
अब भाइ मलाई जनता शोषण गर्न मन लागेन, म प्रधानमन्त्री भइदिए भए जनता शोषण गरेर म आफ्नै भुँडी बढ्थेँ, सात कुललाई पुग्थ्यो। अब यसो सोचौँ बाबा भएपछि बिरामी सिरामी निको पारिदिउँ, अर्कोलाई सेवा पनि हुन्छ, मलाई धर्म पनि हुन्छ, बरु सानै होस् न होइन, नेता फेता किन बन्नु पर्यो भनेर क्या।
कस्ता कस्ता बिरामी निको पार्नुहुन्छ तपाईँले?
म हरेक कुरा जस्तो छारे, तपाईँको साइक्रेटिभ विभिन्न किसिमको त्यस्तो खालको चाहिँ लगन कमन होइन, विभिन्न किसिमको चाहिँ म अब आफ्नो व्यथा छ, मेरो आफ्नै चाहिँ मेरो व्यथा भएको मान्छेहरू आउँछन्, बाबा फोन गर्छन्, सिद्धियो, मलाई पुगिहाल्छ।
बाबालाई
फर्मुलेटै भनेकै त्यही हो।
बाबा थोरै यो अहिलेको राजनीतिक परिवेशमा कुरा गरौँ न होइन, जस्तो केपी ओलीजीले संसद विघटन गर्नुभयो रे होइन, अहिले अब पार्टी पनि फुट्यो, नेकपा प्रचण्ड एकातिर, केपी ओली एकातिर, बाबाले चाहिँ कसरी हेर्नु भएको छ? तपाईँ त एकदम नलेजेबल मान्छे पनि हो, कसरी हेर्नु भएको छ अहिलेको राजनीतिलाई?
अहिलेको राजनीतिकलाई कंचेटमा राखेर ड्याङ्गै हान्नुपर्ने हो। ल ल, अहिलेको राजनीतिकले यो देशमा नेपालमा कम्पनी के ल्याएको छ, जनतालाई सेवा हुने काम के छ भने मैले क्वेसन्स भने सब आम जनतालाई, जो उसको पार्टीमा होस् उसको पार्टीमा, मलाई त्योसँग मतलबै छैन।
कसलाई?
देशमा राम्रो गर्नु पर्यो, असल नागरिक हुनु पर्यो, स्वाभिमान हुनु पर्यो त्यो व्यक्ति, त्यो मात्रै नेता हुन्छ। र अहिलेको नेतासँग म मान्दैन। मैले एउटा कुरा चाहिँ गर्छु है फेरि, जहिले पनि हरेक युट्युबमा रसु दुर्ग नछुटाइकन लेटर लेख्नु पर्यो, निवेदन, एकदम छोटो इन्टरभ्यू। म जसलाई पनि मेरो फर्मुला भनेको मेरो अदालतमा रोमन अक्षरले बकाइदा लेख्न सक्नु पर्यो होइन। अब मेरो सिट पाउनु पर्यो नि त उसले, अब पैसा खाछ यो छ, त्योसँग मतलबै भएन नि। जनताले चुनेको कुरा मलाई के मतलब, मैले त दिएको छैन त।
केपी ओली मनपर्छ कि पर्दैन बाबालाई?
मलाई कोही पनि मन पर्दैन भने, मलाई किन मन पर्दैन भने शिक्षा, घाँस बाँस कपास, यातायात, स्वास्थ्यको निगरानी नराख्ने व्यक्ति जो हुन्छ नि, नेपाली जनतालाई 1 लाख रुपियाँ किडनी फेर्न लाग्छ भने केपी ओलीजीले उसलाई डोनेसन गर्ने प्रत्येक जनतालाई गर्नु पर्यो, त्यसलाई भन्छ प्रधानमन्त्री।
उहाँले त हँसाउनुहुन्छ, धेरैले मन पराउँछन्।
अब उहाँ अब जोकर कन्ट्रीमा हँसाइदिएको भएको प्रधानमन्त्री नै चलाएको हुन्छ, ए मैले भत्ता जनता जे भनिदिने भइहाल्यो नि भनिदियो, के भयो, उल्लु नै जनता। एउटा प्रधानमन्त्रीले हँसाउने काम गर्ने कि देशमा यो विकास आउँदैछ, भरे यो टायर कम्पनी आउँदैछ इन्डियाको टाटा बिल्लास, यहाँ काम गर्ने जनता सरकारी माध्यम हुन्छ, त्यो बिल्ला हान्न सक्नु पर्यो, त्यसलाई भन्छ प्रधानमन्त्री। देशमा स्वास्थ्यको अभाव भएको बेलामा जनताको स्वास्थ्य हेर्ने व्यक्तिलाई प्रधानमन्त्री भनिन्छ। दुर्गम क्षेत्रमा शिक्षा छैन, स्वास्थ्य छैन, घाँस बाँस कपासको गाह्रो छ, त्यस्ता ठाउँलाई हेर्ने, आफ्नो पूर्व मेची महाकालीलाई हेर्ने, यो मेरो भूमि हो, म यसलाई राम्रो गर्छु, जनता मूर्ख भए पनि मैले आफूले प्रदान गर्नुपर्छ यो कुरा भनेर उहाँले गर्न सक्नुभयो भने that is pointed प्रधानमन्त्रीजी उहाँलाई भनिन्छ। म यो कुनै कुरामा कमी हुनु भएन, मैले देखेको कुनै कुरामा कमी हुनु भएन। मलाई कमी भएर यहाँ डक्टर बन्न सकिनँ, यत्रा गर्नु त्यसै यस्तो लाइफ ड्यामेज अरे हुनु नखानु पुरपुरा चिनु क्या भाक्क पढ्यो लेख्यो केही पनि छैन। ल
बाबा फोन आइरहेको छ, अमेरिकाबाट आएको कि?
आइरहोस्, त्यो फोन त आइरहन्छ। अँ भन्नुहोस्, मेरो कहीँबाट आउँदैन, कहाँको अमेरिका, मेरो कोही छैन अमेरिकाको हुनु।
उठाउनु न, के फरक पर्दैन।
त्यही त, अब भन्नाले अब प्रचण्ड पनि मन परेन तपाईँलाई?
मलाई कोही मन पर्दैन भने कसैलाई नोक्सान नगरिकन जनतालाई सुखी चैन दिनु पर्यो भने घाँस बाँस कपास शिक्षा यातायात कुनै प्रभाव त्यो राजनीतिकमा त्यो छिर्ने बित्तिकै अब चाहिँ राम्रो भयो हो, केपी ओलीजी आउनुभयो, मेरो शिक्षा पाएको थिएन, आज मलाई केपी ओलीजीले दिनुभयो, आज मेरो किडनी फेरिनु परेको थियो, अब मलाई केपी ओलीजीले उ गर्नुभयो, यातायात छैन, अब उहाँले यातायात दिनु पर्यो हो। त्यस्ता त्यस्ता कुराहरूलाई मात्रै म जस्तो जनताले मान्छ। अब अरू जनता त के छ, 1 किलो मासु चाहिँ भोट हाल्दा तिमी मुजी बौला जस्तो जनता त हो नि, के हो नि बौला त हो नि जनतामा। हामी जस्तो शिक्षित हुनसक्छ? एक भोटको एक जित हुन्छ, त्यस कारणले भोट दिनु नै गलत हो।
बाबाले भोट हाल्नु भएको छ किन अहिलेसम्म?
मैले पहिला हालेँ, अहिले हाल्दैन।
मलाई मन पर्दैन यस्ता कुराहरू कि अननलेजेबल व्यक्तिसँग we don't trust there, I don't trust. There is a bloody fucker assholes. The bitch one the dates lawyers क्या. You know understanding? Fucking what you mean that was a politician? Huh? हामीलाई सिकाउने इङ्ग्लिस हानिदिउँ कि रोमन्स हान्नु कि क्यापिटल हान्नु कि स्मल लेटर हान्नु कि के हान्ने? मूर्ख जनता होइन म त्यो चलाख जनता हो क्या। त्यस कारण त मैले घरै नबनाएको, ट्याक्सी तिर्नु परेन, बाल मतलब होइन। सब जनता क्या भोलिदेखि टक्क टरो हाल्ने, टरो पैसै नतिर्ने क्या। सरकार गरिब, जनता धनी हुनु पर्यो। अहिले सरकार धनी छ, जनता गरिब छ। लुट्ने सबै ठाउँमा लुट्ने, लुट्न बस्यो यो देश, यो नेपाल हो यो। सबै जनता त्यस्तो पागल चाहिँ हुँदैन क्या। सामुजी पागललाई त कन्चेटा हानेर मारिदिने हो कि मैले भनेको। जनतामा त्यो हिम्मत छ? छ। यहाँ के छ? खोइ त कम्पनी। जनताको काम किन नहोस्? जनता किन चोर नहोस् त? किन चोर नहोस् त?
काम छ
काम हुनु पऱ्यो नि त यहाँ।
हो।
कुन प्रोडक्सन, कुन प्रोजेक्ट के छ त यहाँ? एउटा पासपोर्ट बनाउनलाई 5,000, 20,000 लाइफ ड्यामेज हुने यार नेपालीको। ल विदेश जानलाई 75,000 ड्याङ हानिदिने घुस क्या भए। ल आफ्नै नेपाली जनता विदेश गएर कमाउँछ नि त, त्यो पैसा त भित्रिन्छ नि त। विदेशमा तपाईँले यहाँबाट नेपाली पैसा 10 लाख पाउन्ड स्टर्लिङ लानुहोस्, उसले समाउँदै समाउँदैन, किन त्यो पैसा त उसको घरभित्र छिर्यो नि त। अब 10 लाख पाउन्ड स्टर्लिङ नेपालको म एउटा धनी व्यक्ति मानौँ, म एकदम ब्रान्ड एम्बेसडर पऱ्यो अब होइन, 10 लाख पाउन्ड स्टर्लिङ डलर लिएर म ब्रिटेन गएँ, मलाई चेकै गर्दैन कि त्यो पैसा। तर नेपालमा विदेशबाट कमाएर आएको पैसाको ट्याक्स तिर्न पर्ने मूर्ख जनता हो। त्यही भएर त कान्छी उनीहरूले देश चलाउने भन्नेको कारणै यही छ क्या। के छ यहाँ? छ के भने त्यति क्वेसन्स भनेको मेरो उत्तर दिनु पऱ्यो क्या। अब नेपालमा यो हो भनेर दिनु पऱ्यो नि त। 1000 पिपुल्सले एउटा कम्पनीमा काम गर्ने कम्पनी खोल्नु पऱ्यो क्या। जनतालाई काम देऊ न, काम देऊ, ए बाबा काम देऊ न। काम दिएपछि त्यो जनता फेरि हुनु पाएन। अब विभिन्न किसिमको घाँस बाँस कपासको व्यवस्था गर्नु पर्यो। सानो देश छ, निचर्यो भने प्याचाका हानिदियो भने दुईतिर इन्डिया र नेपालले प्याचाका हान्ने लाइफ ड्यामेज छ साला, धेरै कुरा गर्नै पर्दैन। अरूको भरा मात्ने जिन्दगी। यो देशमा के पेट्रोल छ, डिजेल उत्पादन गरेको छ, ग्यास उत्पादन गरेको छ, साइन्स उत्पादन गरेको छ। But they make questions for me. I questions on the give me answers on the country. People are give me answers how to develop of the Nepal. But the Nepal beautiful country, but the people sad क्या। अब हामीलाई मूर्ख बना, एउटा युट्युब भाइरल भएर म एउटा चाहिँ मानवलाई त के रहेछ यो मान्छे भनेर हेरेको मात्रै हो क्या। मेरो अगाडि त मान्छे कामै छैन ल, लाइफ ड्यामेज हो साला। कोही चाहिँ यहाँ साइन्टिस्ट जन्म्या? देशको लागि के प्रगति गरेको छ त यहाँ? एउटा डक्टर उपेन्द्र देवकोटा आएर अरूलाई 70-80 हजार चाहिँ के अरे लाख चाहिँ ब्रेन चाहिँ उ गर्न पनि, ऊ विदेशबाट अमेरिका सर्टिफिकेट बोकेर आएर डक्टरले चाहिँ त्यो नभएको जनताको ब्रेन अपरेसन गर्नु पऱ्यो, सर्जिकल के गर्ने त अब? जनता बचाउने कि पैसातिर हेर्ने? त्यही हो वीर हस्पिटल। चोरको सरदार धेरै बाटो हुन्छ अरे क्या, राम्रो गाई चोर हुन्छ भने तपाईँलाई थाहा छ? त्यस कारणले विचार गर्नुपर्छ जनता हो। म त्यो व्यक्ति हो, म त्यो साहसिलो व्यक्ति हो। म यति भन्छु कि जो व्यक्ति राम्रो गर्छ है, राम्रो गर्ने त नमस्कारै छ, नराम्रो गर्ने जनता मिलेर लाइफै ड्यामेज पार्दै सिद्धियो। एउटा साबुन पूजा साबुनको 2 रुपियाँमा आउनुपर्छ, 20 रुपियाँ लिने साला आफ्नै देशमा उत्पादन गरे नेपाली जनता ठग्ने। एउटा वाइवाई चौचौ बनाउँछ, म धनी छु, वाइवाई चौचौ मैले किनेर खाएँ 20 रुपियाँले, त्यो चौचौको दाम 7 रुपियाँ हुनुपर्छ या 5 रुपियाँ। 1 पाउन्ड दुधको 50 रुपियाँ लिने, गरिबको बच्चाले दुध खान पाएको छैन अब त्यहाँ पैसा नभएर, अनि ऊ चाहिँ 1 पाउन्ड दुधको चाहिँ फलाना डेरी यहाँ डेरी साला 2 रुपियाँमा दुध प्याकेट पाउनुपर्छ। अनि यो देशमा चाहिँ प्लास्टिकको प्रदूषण जति सबै ल्याउने, बिजनेस चाहिँ ठुल्ठुलो चाहिँ बिजनेसम्यानले चाहिँ यहाँ आँखा गाडिरहेको रहेछ क्या। अब सब भनिदिन्छ, सिगरेट कम्पनी, रक्सी कम्पनी, के हो यो? तेरो बाउको ठाउँमा यहाँ ल्याएर खोल्ने? साला नेपालमा यही हो त। नेपालमा भित्री भनेको कस्तो हो? शिक्षा, स्वास्थ्य, यातायात, यो तीन कुरा चाहिँ सरकारले दिनु सक्नुपर्छ। यहाँ वाइवाई छ, यो छ, जसलाई पनि भनिदिन्छु म, को I'm ambassador. साला कम्पनी भित्रिन नि जनताले के छ त? जनता कति पर्सेन्ट काम पाएको छ त त्यहाँ? सरकारले कति पर्सेन्टलाई यो कम्पनीमा काम दिएको छ त? हावा हावा दिने, राजनीति दिने, आ म दिने, म या दिने, बौली मुजी पागल मुजी कन्चेट फुट्ने गरेर हम्मरै हम्मरले हान्नुपर्ने क्या। प्रत्येक जनताले गएर हम्मर एउटा यत्रो हम्मर 5 किलोको बोक्ने, जहाँ पाए त्यहीँ हानेर हिँड्दैन, सिद्धियो। जनता सप्रिने हो के? मेरो भनेको जनताले काम पाउनु पर्यो। त्यस कारणले यसलाई भन्छ राजनीतिक। राजनीतिको काम त्यो हो। ल मैले भनेको राजनीतिक भनेको यस्तो हुनुपर्छ।
ओके बाबा, अब हामी कुराकानीको अन्तिममा छौँ र अन्तिममा मेरो एउटा मात्र क्वेसन छ, के अघोरी बाबाको चाहिँ डिभोर्स भइसक्यो हो त के हो?
मेरो त्यो डिभोर्स भिभोर्स भन्ने हुँदैन। I'm every grains भएको संसारमा बाँचेकै छैन म। अभय हो म, अभय। मलाई डर चिन्ता फिक्री आ ऊ मर्ला आ होला यी होला, यो बौलाहरूले गर्ने काम हो। भोलि थुपार्ने, सम्पत्ति थुपार्ने मान्छेले मात्रै त्यो कुरा सोध्छ। म अभयको हो, तर मलाई केही पनि छैन। को डिभोर्स गर्छ, के गर्छ, को आउँछ, को जान्छ, मलाई के थाहा। जो अगाडि छ, जो मैले उसलाई टच गर्न सक्छु, त्यसलाई मात्रै मैले मान्छु। That right.
Yes.
जस्तो म यहाँ अहिले बसिरहेको छु, अब मैले बसिनँ होइन, अब यो मेचको मलाई भर छैन। अब यो मेच मैले समातेँ भने बल्ल यो बेन्च हो भन्ने सोच्ने खालको त्यो व्यक्ति हुनुको कारणले गर्दाखेरि मलाई विश्वले ठग्न नसकेको कारण त्यो हो।
बल्ल हो।
युट्युब भाइरल भनेको के हो? What's the meaning of the YouTube viral? त्यसै युट्युब भाइरल भएको हो म। जिन्दगीमा मान्छेलाई चेतन गर है, चेतन गर, साला खाइसक्यो मान्छेले, तेरो सम्पत्ति खायो, तेरो तँलाई लाइफ ड्यामेज पारिसक्यो जनता, अब तँ यसो चुप लाएर नबस भनेर मैले भनेको कारण त्यो हो। साइक्रेटिभ स्लो वैक्स जस्तै सुकै हो, साइक्रेटिभलाई पनि चेतना हुने, बाबाले के भने भन्ने कुरा हुनु पऱ्यो क्या। मैले नराम्रो कुरा गरेको छैन त। चाइनाको लुगा ल्याउने अनि नेपालको कपडा खोइ त, चाइनाको जुत्ता ल्याउने अनि मैले ट्याक्स तिर्नु पर्ने यहाँ, बाइक चढ्न पर्ने मधेसीलाई ट्याक्स, फोर्ड, स्यान्ड्रू, ओहो हो भतुवा। हिजोसम्म बाउ आमाले यसरी क्या दिलमा बसेर हगिरहेको क्या छोराछोरी, आज स्यान्ड्रू डुक साला हार्ली डेभिडसन होइन, अब जस्तै सुकै तपाईँको एनिफिल्ड चढ्न सक्छ यार नेपालीले। सरकारले त्यो दिने हो, जनतालाई काम गर्न दिने हो। काम गर, 8 घन्टा ड्युटी गर साला, पैसा पनि आउँछ, त्यो हुनु पर्यो। अब त देश 10 वर्ष झनै गइसक्यो, अब त कहाँ डेभलप हुनु, अब मोबाइल अर्काको चलाउँछ।
गइसक्यो।
नेपालले उत्पादन गर्ने के भने मलाई क्वेसन त्यो दिनु, एन्सर, I need answer भनेको नेपाल सरकारले साइन्समा जनतालाई के दिन्छ त भन्ने कुरा मात्रै भयो के। अब मोबाइल चाइनाले दियो, दूर सञ्चारै उसैको हिसाबले चल्छ होइन। अब यो फलाम मधेसीले दिएको, यो नेपालमा गाल्छ यस्तो घन्टी? माइनर कुरा हेर, एउटा सियोमा पुवाल पार्ने नपार्ने देशले पृथ्वीनारायण शाहको हरण गरेर हुन्छ। त्यस कारणले श्री 5 सरकार चाहिन्छ यहाँ। अनि मैले गर्छु त्यसपछि क्या के गर्नुपर्छ भनेर क्या।
ओके बाबा,
मानिस बौला भइसक्यो, जनता बितिर भइसक्यो, जनता गरिबीपनको अवस्थामा आइसक्यो। भोलि त तपाईँको भएको घरको 50 लाख पनि ट्याक्स तिर्दा तिर्दा सरकारले खान्छ, सरकार धनी, तपाईँ गरिब भएको भयो। यसैको नाम राजनीतिको लाइफ ड्यामेज।
ओके बाबा, जय शम्भु, धन्यवाद।
जय शम्भु। त्यस कारण जनतालाई विचार गर्नुहोला, अबको समयमा भोट खसाल्नुभन्दा अगाडि आम जनता हँसाउने भसाउने कमेडी यो त्यो गर्ने आफ्नै ठाउँमा छ। म पनि यो देशको जनता हो, मैले पनि त्यस्तैलाई मात्रै भोट दिन जानु जो देशको लागि सेवा गर्छ। अबको दिनहरू त छ नि होइन। कला पनि राम्रो गर, यहाँ जथाभावी गरेर यो भिटेन सिटेनले जस्तो यहाँ तँ फाल म फाल भन्ने जस्तो गीत बनाउने होइन। यहाँ गोली हान्ने कन्सर्टमा जो जसले नराम्रो गर्छ त्यसलाई चाहिँ माफिया निक्लेर गोली हानिदिइहाल्छ।
देश अनि मात्रै सप्रिन्छ। पृथ्वी नारायण शाह जस्तो क्या, जङ्गी शासन कोत पर्व हान्दिए लाइफ ड्यामेज सबको, अनि देश बन्छ, अनि आउने भविष्य उज्जवल भविष्य हुन्छ। सधैँ शोषणवादीमा बसिस् भने देश खतम साला, ट्याक्स तिर्या तिर्या लाइफ ड्यामेज भनेको अर्थै यही हो।
हस्, जय श्री।
लाइफ ड्यामेज। जय शम्भु आम जनताहरू, जय होस्।